के रेशमी छोराहरू केही छैन। ल।
ल, यो चाहिँ वैद्येश्वर गाउँपालिका वडा नम्बर 6 मसार भन्ने ठाउँमा। यहाँ चाहिँ के बङ्गुर पालन, मौरी पालन, बँदेल छ। यहाँ चाहिँ स्विमिङ पुल पनि भनेपछि यहाँ होमस्टे पनि छ। टोक्दैन।
खै भाइ हुनुहुन्न? ए म त्यो मौरीकै काम गर्नु। यहाँ आमाले टोकिसकेछ, तपाईँले
आमाले काम गर्दा नि टोक्यो नि।
भएको छ।
के सेरेना हो?
हजुर
होइन,
हजुर हजुर,
कहाँ हो हजुरको बङ्गुर फार्म चाहिँ?
बङ्गुर फार्म त
हो, त्यो चाहिँ हेर्नु एकचोटि भन्नु हामीलाई।
यो भर्खर 2 वर्ष भयो सुरुवात गरेको।
कतिवटा जति हाल्नु भएको छ मौरी चाहिँ?
म ऊ त्यहाँको लिँदा हुन्छ तर अहिले ऊ बाहिर निस्केको छ।
त्यहाँ खिचिकन आइसक्नुभयो होला।
ए यहाँ छ नि पन्जर।
हेरिसके।
हामी कलमले लेख्यौँ।
यो बढी तापक्रम हुँदो रहेछ यसबाट मुनि नै, अनि त्यही कारणले यो मह कक्ष राखेको। त्यसपछि अहिले त्यो अर्को ढकानभन्दा यो चाहिँ जाडोको सिजनमा फेरि राम्रो हुँदो रहेछ यो कार्पेट चाहिँ, कहीँबाट हावा नछिर्ने।
के त्यस्तो सेतो चाहिँ?
त्यो महिना हो।
यसको यो मैन, यो चाहिँ मैन।
ए
अब यो छेउ साइडमा चाहिँ यिनीहरूले मह लगाएको छ, बाँकी चाहिँ यसको
यसो यता हेरेर यस्तो गर्नु त हजुर एकचोटि।
ठिक छ, हुन्छ।
ए हुन्छ
एउटा यसो निकालेरै देखाउनु न।
झन् त देखा
हो टोक्यो।
अब
यसको यो चाहिँ तल्लो यो ब्रुड चेम्बर हो, अनि यो बच्चाहरू टन्नै छ यो।
हजुर।
यो माथि माथि मात्रै मह हो। यो टनक्कै 10 फ्रेम भरिसकेपछि चाहिँ माथि सुपरमा चढ्ने, त्यही कारणले
अब तपाईँले यसबाट मह निकाल्दाखेरि कहाँबाटको निकाल्नुहुन्छ?
यो माथि सुपरको मात्रै।
यो चाहिँ निकाल्नुहुन्न?
यो चाहिँ यो तल्लो ब्रुड चेम्बरको चाहिँ उनीहरूकै लागि अफ सिजनमा खानुको लागि पनि हुन्छ। हुनु त त्यो माथिको पनि त्यस्तै हो, उनीहरूकै स्टोर गरेको, तर हामीले चाहिँ अब माथिको चाहिँ सुपरको चाहिँ निकालिदिने। यो सिजनमा यो चरणमा लाँदा चाहिँ त्यो सुपरको हामीले हप्तामा 15 दिनमा पनि काट्न सक्छ। जस्तो त्यसको अवस्था हेरेर भरेको छ भने त्यसलाई महदानीमा निकाल्यो, यो त जस्तोको तस्तै बस्छ। फेरि यसको घारमा सुपर होनी चेम्बरमा राखेपछि चाहिँ फेरि मह हुने एरियामा त एक हप्तामै भरिदिन्छ। जस्तो यो साइड साइडमा चाहिँ उसको मह नै मह छ, यिनीहरूमा चाहिँ बच्चा छैन। यो साइडमा चाहिँ उनीहरूले मह हाल्दै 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 आएको हुन्छ। जस्तो यसमा चाहिँ शुद्ध उनीहरूले यो रस मात्रै हालेको छ, बच्चा छैन। यो मह मात्रै साइड साइडको मिल्छ।
त्यो चाहिँ निकाल्न मिल्छ?
यो चाहिँ निकाल्न चाहिँ मिल्छ। यसमा चाहिँ किनकि बच्चा छैन नि, त्यही मह मात्रै हुन्छ।
ए मह मात्रै हुन्छ त्यसमा।
अनि तपाईँले चास्नी दिनुहुन्छ कि हुन्न यसमा?
यो अफ सिजनमा दिनुपर्छ। जस्तो
अहिले त अफ सिजनै हो नि,
अहिले छैन त्यस्तो अफ सिजन त्यति छैन, यहाँ त्यति जाडो छैन, अलि सुक्खा एरिया।
किन जाडो छैन।
यो ठाउँ अनुसार हुँदो रहेछ। जस्तो यहाँ यतिखेर चाहिँ अफ सिजन छैन, माथि माथि चाहिँ अलि हाइटमा चाहिँ धेरै चिसोको कारणले अफ सिजन हुँदो रहेछ, निस्किन सक्दैन रहेछ। अब यसलाई चाहिँ यो वैशाखदेखि चाहिँ चरणमा लाने।
कहाँ लानुहुन्छ?
कहाँ लानुहुन्छ?
अलि योभन्दा अलि हाइटमा, यहाँ त 1000 मिटरको हाइटमा होला, लगभग लगभग 1800-1900 मिटर हाइटमा लानुपर्छ। त्यतिखेर चाहिँ वैशाखतिर त्यति हाइटमा चाहिँ धेरै फुल फुल्छ। वनमा, वन जङ्गलमा अनेक किसिमको फुल फुल्ने कारणले त्यहाँ मह धेरै उत्पादन गर्न सक्छ।
ए भनेपछि चाहिँ ट्रक हाल्ने,
साथमा हजुर 20 घाट जस्तो एरिया हेरेर, हजुर एरिया ठुलै छ भने अलि धेरै लाने, नभए 10-20 घार लाने।
माथि माथि डाँडातिर लाने होइन त? हजुर।
15 दिनमै त्यसको थाहा पाइहाल्छ एक हप्तामै कतिको मह भर्यो भन्ने कुरा। त्यस
तर त्यहाँ लाँदाखेरि यो चाहिँ अलि तल्लो कक्ष चाहिँ भरिएको हुनु पर्यो होइन?
भरिएको हुनु पर्यो, माथिको चाहिँ खाली नै रहन्छ।
तपाईँले अलिकति यसको जानकारी दिनु न।
हजुर,
तपाईँले अहिले कति घार छ यहाँ?
यसमा 45 देखि 50 घार।
50 घार छ।
हजुर, मैले 5 घारबाट सुरु गरेको, यो 2 वर्ष भयो।
कति भयो सुरु गर्नुभयो? कहिले सुरु गर्नुभयो? 2 वर्ष भनेको 5 घारबाट आफैले यति बनाउनु भयो?
आफैले बनाएको, कहीँबाट थपेको छैन। अहिले तयारीमा फेरि 10 घार बढ्नेको तयारीमा छ। जस्तो यसैबाट पनि बढाउन सक्छ, यसमा 9 फ्रेम त पुग्यो नि, अब यसबाट फेरि एक घार बढाउन सक्छ घार फुटाएर चाहिँ। अनि
ए भनेको बढ्दै जाँदाखेरि तपाईँहरू चाहिँ यसलाई छुट्याउनुहुन्छ।
हजुर छुट्याउँदै जाने। यसको अवस्था अब छुट्टिने टाइममा त्यो थाहा पाइहाल्छ यसको अवस्था, यसमा चाहिँ भरेको छ, अब छुट्याउनै पर्छ कि त सुपर दिनु पर्यो, मह हाल्न दिनु पर्यो। घार बढाउनु पर्यो भने चाहिँ मह हाल्न नदिने र आधा गरिदिने।
तपाईँले यो सम्बन्धी मौरी पालन पहिला पनि गर्नुभएको थियो कि यो यही नै चाहिँ हो तपाईँले पहिलो पटक गर्नु?
मैले पहिला चाहिँ बुबाले गर्नुहुन्थ्यो, हामी अलि सानै हुँदा चाहिँ बुबाले यो आधुनिक घारमै तालिम लिएर मौरी पालन गर्नुभएको थियो।
ए
त्यसपछि त्यो चाहिँ मलाई बुबाले महहरू काट्दा एकदमै इन्ट्रेस्ट लागेर अनि फेरि अहिले चाहिँ अब विदेशतिर पनि गयो। त्यसपछि फर्केर आएर चाहिँ अहिले फार्ममा अब योलाई नै विस्तार गर्नु पर्यो भनेर चाहिँ म यो साउदी अरबमा गएको थिएँ 3 वर्ष।
विदेश चाहिँ कहाँ जानुभयो हजुर? कति बस्नुभयो? 3 वर्ष बस्नुभयो।
हजुर,
के हो हजुरको यो फर्मको नाम चाहिँ?
यो तामाकोशी बहुउद्देश्य कृषि पशुपन्छी तथा मत्स्य पालन फार्म भनेको छ।
यो चाहिँ छ।
हजुरको नाम नै एकचोटि भन्नु न।
म नमस्कार, म दिलकुमार तामाङ, बैतेश्वर 3।
दिलकुमार तामाङ।
हजुर,
यो के भन्छ यो ठाउँलाई चाहिँ?
यो बैतेश्वर 6, यो बुस्ती भन्छ यसलाई। तिरै दौडिने त्यस्तो भएर अनि त्यो सबै हटाएर अहिले
यहाँ चाहिँ बँदेल फार्म छ। हाम्रो दिलकुमार तामाङले बँदेल र बङ्गुर भएछ।
अनि अनुदान कतैबाट पाइन्छ कि भाइ साहब?
अनुदान त्यही अलिअलि पालिकातिरबाट।
त्यो माथितिर चाहिँ के भत्काएर त भक्कु के हो त्यो?
आउन मिल्छ?
हजुर, आउनु।
ल यहाँ चाहिँ अहिले यो चाहिँ के
यो चाहिँ यो धराने लोकल, यो माउ हो, यसको बच्चाहरू उतापट्टि छ।
ए धराने लोकल यो कालो। ए बँदेल क्रस।
यो 100% चाहिँ अलि उतापट्टि
यो बँदेल
अलि अलि तर्सिन्छ यो नै यिनीहरूको जङ्गली छ।
जङ्गलमा आउने।
टोक्ला।
ए
अनि जताततै बस्ने कि म
लोकलको छ।
यो बच्चाहरू।
कति महिनाको?
यो 45 दिन भयो।
धराने लोकल।
यो धरानी लोकल, यो पल्लो माउ थियो नि त्यसैको बच्चा हो।
कालो बङ्गुर।
ए 100% वाला यो
हजुर हजुर, 100%
त्यो कति पर्सेन्ट भने चाहिँ यही हो?
यो 100% हो कि मैले नि बच्चा चाहिँ अब ल्याएको हो
100% यो चाहिँ
यही हो बँदेल भने चाहिँ?
सबै ठाउँबाट। हजुर, बँदेल चाहिँ यही हो। यिनीहरू पनि डराउँछ,
अब
तर्सिन्छ। बुङ्गुर चाहिँ हातमा छुन आउँछ, यिनीहरू चाहिँ हात देखायो भने यिनीहरू चाहिँ माउ अब बच्चा दिनेवाला छ।
ए
अलिक डराउँछ यिनीहरू, छेउमै पर्दैन कि ऊ डराइहाल्छ।
अनि दाना चाहिँ बङ्गुरलाई र यसलाई एउटै हो?
हजुर, सेम एउटै दिइराखेको छ, एकदम तर्सिन्छ
बङ्गुर ब्यायो।
बुङ्गुर ब्यायो। अब एकछिनपछि यो उठ्छ जान्छ, यो खान्छ, ऊ त्यता अर्कोले आइसकेको छ।
एउटाले अर्काले रिस त गर्दैन।
अब यसले चाहिँ 6वटा मात्रै भ्यायो, पहिला 12वटा भ्याएको थियो, अब 6वटा भ्यायो।
अनि यो भाले चाहिँ कहाँ खोल्नु? यो कृत्रिम ब्रिडिङ हुन्छ कि यसको?
होइन, कृत्रिम गरेको भए त 12देखि माथि 100% हुन्थ्यो।
हजुर।
यो बिँड लगाएको यस्तो भाले लगाएको चाहिँ स्योर नहुँदो रहेछ, कहिले धेरै पनि हुने, कहिले थोरै पनि हुने।